हजुर नमस्कार। हजुर हजुर सन्चै हुनु बक्सिनुहुन्छ। 15 गतेको दिन मलाई फर्किनु भनेको भने हुनुहुन्छ ज्ञानेन्द्र शाहीले। यो तपाईँले बनाउनु भएको देश, तपाईँ किन सुतेर बस्नुभएको भनेर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। उहाँ ठुलो स्वर स्वरले सांसद भवनमा पनि कराको कराई गर्नुभएको छ मेरो लागि। अर्को फेरि नवराज सुवेदीलाई मेरो दाइले जग्गा किनिदिएर घर पनि बनाइदिनु भएको बक्सिनु। उहाँ अहिले त्यही घरमा बस्नुभएको छ। अहिले जनआन्दोलनको संयोजकमै हुनुहुन्छ। राजेन्द्र लिङ्गदेनले मलाई तपाईँ राजगद्दीमा फर्किनै पर्छ भन्नुभएको छ। कमल थापाज्यूले पनि तपाईँ राजगद्दीमै फर्किन पर्छ भन्नुभएको छ। आज भोलि 15 गतेको दिनमा तपाईँलाई राजगद्दीमै बसाल्छु भन्नुभएको छ कमल थापाज्यूले। हजुर भनिबक्सिनु भएको छ। नवराज सुवेदीले त्यसै भन्नुभएको छ। मैले त भनेकै छु, प्रचण्डज्यूले मार्नुहुन्छ, म जान्न भनेको थिएँ। केपी ओलीज्यूले भन्नुभएको मार्नुहुन्छ भनेको थिएँ मैले त। शेरबहादुरज्यूले पनि मलाई मार्नुहुन्छ भनेको थिएँ। मलाई कमल थापा र राजेन्द्र लिङ्गदेनले र ज्ञानेन्द्र शाहीज्यूले मलाई राजगद्दीमै राख्छु र बस्नुपर्छ भन्नुभएको छ। एयरपोर्टमा आउँदा पनि उहाँहरू निकै नै गम्भीरको साथ उहाँले स्वागत गर्नुभयो। मलाई थाहा छैन उहाँले के खोज्नु भएको, के के पद माग्ने हो। पछि मलाई त्यहाँ राखेपछि अब म पनि दिन तयारै छु। ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री बनाउन खोजेको छु। त्यस कारणले उहाँ उफ्रिरहनु भएको छ, उफ्रिरहनु भएको बक्सिनुहुन्छ। अब प्रचण्डजीले भन्नुभएको छ, अब धेरै नकराउनु भन्नुभएको छ। म चुप लाग्छु भन्दाखेरि ज्ञानेन्द्र शाहीज्यू र राजेन्द्र रिग्जेलज्यूले निकै नै प्रयास गर्नुभएको छ, राजगद्दीमा बस्नै पर्छ तपाईँ भनेर उहाँले खर्च पनि बार बार मागिरहनु भएको छ। अब के भन्नु, अब म त आउने थिइनँ, उहाँहरूले पनि जबरजस्ती गर्नुभएको हो र मेरो पालो सिद्धिसकेको हो। मैले यही हो आजको जनताहरूको चाहना, मातृभूमिको चाहना। अब गइसकेको थियो सङ्घीय लोकतन्त्रले जनताको नासो जनतालाई दिएको थिएँ मैले। त्यही भन्दा भन्दा पनि ज्ञानेन्द्र शाही र कमल थापा राजेन्द्र लिङ्गदेनले राजगद्दीमा बस्नै पर्छ, तपाईँ फर्किनै पर्छ भनेको भन्नु बक्सिनु भएको छ। त्यस कारणले म के गर्नु भइरहेको छु। मलाई त शेरबहादुर र केपी ओलीले थुन्नुहुन्छ कि भन्ने डर पनि लागिरहेछ मलाई। हवस् त, नमस्कार।